लुम्बिनी प्रदेश सभा स्थापनाको 5 वर्ष पूरा भई छैठौं वर्षमा प्रवेश गरेको छ। 2074को निर्वाचनपछि प्रदेश सभाको पहिलो बैठक माघ 21 गते आजैको दिन बसेको थियो, जुन दिनलाई प्रदेश स्थापनाको दिन मानेर हरेक वर्ष स्थापना दिवस मनाउने गरिएको छ। 7वटा प्रदेशमध्ये आफ्नै प्रदेशसभा भवन निर्माण गरेर सञ्चालन गर्ने पहिलो प्रदेशको रूपमा लुम्बिनी रहेको सभामुख तुलाराम घरती मगरले जानकारी दिनुभयो।
सबै कानुनका जटिलताहरूलाई हामीले अन्त्य गर्दै यो प्रदेशमा जनताहरूको सहज सुशासनको निमित्त, जनताहरूको सहज सेवा सुविधाको निमित्त हामीले कानुन निर्माण गर्न सफल भएका।
लुम्बिनी प्रदेश सभाको पहिलो कार्यकालको 5 वर्षीय अवधिमा 72वटा विधेयक पारित भएका छन्। 7वटा विधेयक विचाराधीन अवस्थामा थिए, तर दोस्रो प्रदेश सभाको कार्यकाल सुरु भएपछि संविधान अनुसार ती विधेयक निष्क्रिय भएका छन्। निष्क्रिय भएका विधेयकहरू सरकारले पुनर्दर्ताको तयारी गर्नेछ। कानुन निर्माण र सरकारको निगरानीमा प्रदेश सभा अगाडि रहेको प्रदेश सभा सचिव दुर्लभ कुमार पुनले बताउनुभयो।
कानुन निर्माण र यो सरकारको निगरानी गर्ने यो दुईटै काममा हामी धेरै अगाडि।
सङ्घीय शासनमा प्रदेश सभाको आफ्नै महत्त्व र जिम्मेवारी रहेको छ, जस अन्तर्गत नागरिकलाई प्रदान गर्ने सेवा सुविधा र सहजताको लागि ध्यान दिइएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले बताउनुभयो।
र स्थापना कालमा धेरै हामीलाई चाहिँ यसको संस्थापन हिसाबले अगाडि बढाउन दुःख पनि भयो। आम जनता, यहाँका व्यापारी, उद्योगपति, व्यापारीहरूले धेरै साथ दिएर त्यो बुटोलमा र अहिले आएर यो राप्ती उपत्यकाको देउखुरीमा हामीलाई साथ दिइरहनु भएको छ र निश्चित रूपमा हामीले यो राजधानीलाई स्थापित गर्दै प्रदेशका कामहरूलाई, हामीले राखेका लक्ष्यहरूलाई अगाडि बढाउँदै र आगामी 5 वर्षमा यो प्रदेशका सबै जनताहरूको जीवनस्तरमा सुधार आउने गरी हामीले काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
प्रदेश सभाले आवश्यकताका आधारमा कानुन निर्माण गर्ने र सरकारले त्यसलाई लागू गर्ने जिम्मेवारी रहन्छ। तसर्थ कानुन निर्माण र कार्यान्वयन गर्ने तहका बीचमा तालमेल हुन जरुरी देखिन्छ। राज्य खबरका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।